आफ्नो धर्म, मैले आफ्नो माग्ने धर्म भोलि अर्को धर्मलाई पनि भयो भने त्यति बेला पनि आवाज उठाउँछौँ। यो मेरो धर्म तेरो धर्म भन्ने नै होइन। देशमा भएको घटनालाई त निडर भइकन स्पष्टसँग भन्नु पर्यो। हामीले त्यही भनेको हो, म सनातनी हो, सनातनीको एकदमै महत्त्वपूर्ण हिस्सा बोलबम यात्रामा सनातनीमाथि आक्रमण भयो, झडप भयो, के भयो? राज्यले मलाई जवाफ दिनुपर्छ। आज दुईजना बितिसक्नुभयो, देशभरि आगो लागिराखेको छ, होइन? देशभरि तपाईँको चाहिँ बन्द गरिराखेको छ। कर्फ्यू समाधान होइन, सेना खटाएर मात्रै समाधान हुँदैन। आज सुरुमै सेनालाई परिचालन गरिरहेको छ स्थानीय ऐनको प्रयोग गरेर। सेनासँग 20 मिटरको दूरीमा कन्फ्रन्टेसनमा पब्लिक छ, भिडन्त भयो भने भोलि के हुन्छ त? कसरी रोक्ने यो अवस्थालाई? सुरुमै सेना उतारेर हामीले के गर्न खोजेको, कस्तो खालको निर्णय हो? यसमा यो प्राविधिक तरिकाले मात्रै होइन, राजनीतिक समाधान पनि खोजौँ, सबैजना जिम्मेवार हौँ भनेर भन्न चाहन्छु।
जस्तो मानिलियो सरकार कहाँ चुक्यो र समाधानको पाटो के पनि के के हुनुपर्छ, यसमा पनि प्रश्न पार्छु।
मैले अघि नै भने, सरकारले यसको अहिले जसरी जिम्मेवारीहरू, जस्तो मैले अघि पनि भने नि, प्रशासनले गोली चलाएकै छैन भन्यो, प्रहरीले हवाई फायर गरेको भन्यो, स्थानीय सरकारले बत्ती काटेपछि भिडन्त भयो, हावा गोली चलाइयो भनेर भन्यो, त्यहाँका जनताहरू प्रहरीले गोली चलाएकै होइन भनेर भन्दैछन् र सामाजिक सञ्जालबाट प्रधानमन्त्रीले प्रहरीले गोली चलाउँदा दुर्घटना के अरे मृत्यु भयो भनेर भन्नुभयो, घटना भयो भन्नुभयो। यो एउटा समस्या हो, यो पनि एउटा जटिल समस्या हो। त्यसबाहेक सरकारले यो हुने बित्तिकै यो सुरक्षा परिषदको बैठक आज होइन, तपाईँ हामीलाई त थाहा छ नि त, मधेसमा, मधेस तराईमा यस्ता घटना हुँदा कति संवेदनशील हुनुपर्छ भनेर उहाँहरूले त पहिलाको उदाहरण पनि हेर्नु पर्थ्यो र तुरन्त एक्सनमा आउनु पर्थ्यो। तर यहाँ त हामीले सुरक्षा निकाय र सरकार बिच नै समझदारी देखिराखेको छैनौँ। सुरक्षा निकायको ब्रिफिङमा भनिराखेको छ एउटा कुरा, सरकार अर्कै कुरामा बहस गरिराखेको छ। सुरक्षा निकायको ब्रिफिङै नमान्ने हो भने के हो त? सरकारले कसको ब्रिफिङ मान्ने हो? यहाँ पनि चुक्यो, यो समन्वयमा चुकेको हो कि सुरक्षा निकाय बिचको समन्वय गर्ने निर्णय गर्ने होइन, सरकारले सुरक्षा निकाय र सरकार बिच समन्वय हुन पर्यो भन्ने चाहिँ निर्णय गर्नुपर्ने हो। यो विषयमा पनि चुक्यो। यी एकदमै तुरन्त एक्सनमा जानु पर्थ्यो। एक ठाउँमा भइसकेपछि त्यहाँका पीडित पक्ष जोसुकै होस्, पीडित पक्षहरूलाई ल्याएर त्यहाँका स्थानीय तहका लिडर्सहरूलाई ल्याएर सरकारले तुरन्त एक्सनमा जानु पर्थ्यो, समाधानतिर, संवादतिर। तर प्रधानमन्त्रीको जवाफदेहिता पनि 2 दिनपछि आउँछ, मृत्यु भइसकेपछि, आगो लागिसकेपछि। आज पनि त्यही किसिमको आज यत्रो दिन यत्रो घटना भइसकेपछि बल्ल सुरक्षा परिषद बस्दैछ। र यो सबै कुरामा सरकारको अपरिपक्वता देखिएको छ। यद्यपि अझै पनि समय छ, यसलाई सर्वपक्षीय तरिकाबाट चाहिँ यसलाई आह्वान गरेर फेरि पनि ग्राउन्ड रियालिटीमा गएर होइन, हामीले यसमा चाहिँ संवाद गरेर यसलाई टुङ्गाउनुपर्छ। यो प्राविधिक हिसाबले मात्रै टुङ्गिँदैन, धेरै ढिला भइसक्यो।
यसमा राप्रपाको स्ट्यान्ड के हुन्छ?
राप्रपाले भनिसकेको छ यसको जरासम्म जानु पर्यो। बारम्बार हिन्दू धर्मावलम्बीहरूको चाड पर्वमा किन आक्रमण भइरहेको छ? सरकारको दायित्व हो नि त सुरक्षा दिनुपर्ने, तर हाम्रै चाडपर्वको क्रममा नै किन यस्ता किसिमका झडप भइरहेका छन्? यो कुरामा हामीलाई जवाफ चाहियो, अनुसन्धान चाहियो। अर्को भनेको यसको मूल जरा केसरा केलाउनु पर्यो। त्यसको लागि उच्च तहको आयोग हामीले चाहिँ बनाउनु पर्यो र त्यो आयोगमा धर्मनिरपेक्ष मात्रै होइन, धर्मसापेक्ष हिन्दू राष्ट्र चाहने मान्छेहरू पनि हुनुपर्छ त्यो आयोगमा। त्यो पनि हाम्रो डिमान्ड हो। र घटनामा अब जति घाइते हुनुभएको छ, मृतकहरू हुनुहुन्छ, उहाँहरूलाई उचित क्षतिपूर्तिको पनि प्रावधान हुनु पर्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा निष्पक्ष छानबिन हुनु पर्यो। गोली कसले चलायो, गोली कसको आदेशमा चल्यो भन्ने कुरा स्थापित हुन पर्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले फेरि पनि भन्छ, यो देश जब राजा सहितको सनातन हिन्दू राष्ट्र थियो त्यति बेला यस्ता घटनाहरू थिएनन्। यो समयले भनिरहेछ, देशले अभिभावक र राज्यले पहिचान खोजिराखेको छ। हाम्रो एउटै कुरा छ, यो देशमा बहुसंख्यक धर्मावलम्बी हिन्दू सनातनीहरूको सम्मान हुनुपर्छ र अल्पसंख्यकहरूको संरक्षण हुनुपर्छ। यति हो हाम्रो नीति। धन्यवाद।
एउटा राखिहाल्नु, अहिले देश एकदम संवेदनशील अवस्थामा छ, राजनीतिक सद्भाव भड्किएको छ। यस्तो अवस्थामा यहाँहरूले चाहिँ प्रधानमन्त्री वा सुरक्षा निकायहरूले गृहमन्त्रीबाट जवाफ खोजिरहनु भएको छ, तर प्रधानमन्त्री त संसदमा आउनु नै हुन्न युजली, गृहमन्त्रीको पनि अनुपस्थितिलाई यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
मैले अघि नै भनिसकेँ नि, देशले अभिभावक हुँदो रहेछ कि होइन, कुनै पदले अभिभावकत्व दिन सक्दैन। यस्तै भीषण अवस्थाहरूमा पदमा बसेका व्यक्तिहरूले कस्तो जिम्मेवारी निर्वाह गर्नुहुन्छ त्यसले तपाईँको अभिभावकत्व दिने हो। र अत्यन्तै दुःख लागेको छ। मलाई के अपेक्षा थियो भने आज त प्रधानमन्त्रीज्यू आएर सभामुखले पनि रुलिङ गरिसकेपछि आएर उहाँले चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने हामीलाई विश्वास थियो। तर आज त्यहाँ पनि गृह मन्त्रालयबाट पनि उपस्थिति थिएन, गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको पनि उपस्थिति थिएन। त्यसले गर्दा एकदमै दुःखद हो, किनभने समाधान चाहिँ संवादबाटै हुन्छ होइन। अब चाहिँ राजनीतिक समाधान पनि हामीले त्यो अवस्थालाई चाहिएको छ जस्तो लाग्छ। यी कुराहरूलाई राजनीतिकरण गर्नु हुँदैन, तर यति हो कि अब यो राजनीतिक मुद्दा नबनाऊ, राजनीतिक मुद्दा नबनाऊ भनेर पन्छिनु हुँदैन कि, किनभने बहुसङ्ख्यक नागरिकहरूको हक अधिकारको कुरा छ, सुरक्षाको कुरा छ, अल्पसङ्ख्यकहरूलाई संरक्षण गर्नुपर्ने कुरा छ। जनता जनता लडिरहेको अवस्थामा देशलाई बचाउनु पर्नेछ, जनतालाई बचाउनु पर्नेछ। त्यही भएर अभिभावकत्व चाहिँ चाहिन्छ। उहाँहरू चुक्नु भयो त्यसमा।
जे सुनसरीमा भयो त्यो असाध्यै दुःखद हो, दुर्भाग्यपूर्ण हो र मैले आफ्नो सामाजिक सञ्जालबाट पनि अपिल गरेँ। म फेरि पनि हात जोडेर सबै पक्षसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि यो ऐतिहासिक रूपमा सह अस्तित्व र सर्वधर्म समभावले बनेको देश हो। त्यसकारण हामी सबैले एक अर्काप्रति सद्भाव राखौँ, संयम अपनाऊ भन्ने अपिल म सबैलाई गर्न चाहन्छु, सबै पक्षलाई। अर्को चाहिँ यति बेला कहिलेकाहीँ नाक बेचेर छाक टार्ने भने जस्तो आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्नका लागि यसलाई चाहिँ यो सामाजिक विद्वेषलाई पनि एउटा मौका जसरी प्रयोग गर्न खोज्ने केही तत्त्वहरू सलबलाइरहेको हामीले देखिरहेका छौँ। त्यस्ता तत्त्वहरूबारे तपाईँ जस्ता सचेत सञ्चारकर्मीहरूले पनि आम जनमानसलाई सचेत गराइदिनुपर्छ। कुनै पार्टीको असाध्यै जिम्मेवार नेताले सामाजिक सञ्जालमा आएर हामी फलानो फलानो जाग्यौँ भने तिमीहरूको के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। परा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन, यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निद्रामा छैन, सरकारले भरमकदुर प्रयत्न गरिरहेको छ। शान्ति सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अब घटना त अचानक भवितव्यको रूपमा त्यो दुर्घटना भयो, नहुनु पर्थ्यो। त्यसपछि सम्पूर्ण सुरक्षा अङ्गहरू अहोरात्र परिचालन भएको तपाईँ हामीले देखेकै छौँ। र हाम्रो पार्टी सभापतिले जसरी सबै राजनैतिक दलहरूले सहकार्य गरौँ यति बेला, किनभने यो पार्टी त्यो पार्टी भन्ने हुँदैन के। घरमा कुनै समस्या भयो भने दाजुभाइमा जति विवाद भए पनि घरमा समस्या परेको बेला चाहिँ एक ठाउँमा उभिनुपर्छ सबैजनाले भनेर जुन सर्वदलीय बैठक हाम्रो पार्टी सभापतिले बोलाउनु भयो, सबै प्रतिपक्षी दलहरूले पनि त्यसको प्रशंसा नै गर्नुभएको छ।
प्रधानमन्त्री खोज्नु भयो त्यो बैठकमा चाहिँ गृहमन्त्री खोज्नु।
होइन, स्वाभाविक रूपमा
हाम्रो गृहमन्त्री कस्तो भनेदेखि माइती घरमा गएर रुने गृहमन्त्री हो नि त। मान्छे मर्दाखेरि ओम प्रकाशहरूको रगतमा चाहिँ किन आँसु आएन त गृहमन्त्रीको?
होइन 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 होइन, यसो हो, उहाँ असाध्यै भावुक हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। कस्तो हो भने नि, कति मान्छेहरू चाहिँ बढी पोलिटिकल हुन्छन्, कति मान्छेहरू बढी इमोसनल हुन्छन्। हाम्रो वर्तमान गृहमन्त्री उहाँ आन्दोलनबाट आउनुभन्दा अगाडिदेखि नै पनि सामाजिक कार्यहरूमा सक्रिय हुँदाखेरि पनि उहाँ भावुक मान्छे हुनुहुन्छ, उहाँ इमोसनल हुनुहुन्छ। त्यसमा मान्छेको आँसु झर्ने जस्तो कुरामा यसरी चाहिँ तर्कको तारो हान्नु हुन्छ जस्तो मलाई लाग्दैन।
गृहमन्त्री हुनुहुन्छ। ओम प्रकाशको रगत चाहिँ भुइँमा लतपतिँदै गर्दाखेरि चाहिँ गृहमन्त्रीको आँसु किन आएन, किन गृहमन्त्री त्यहाँ जान सक्नु भएन भन्ने प्रश्न चाहिँ त्यो गरिरहेको छ।
होइन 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 होइन, सबैचोटि नि सुन्नु न, होइन होइन होइन, हरेक होइन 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 हरेक होइन होइन हरेक पटक सबै आँसु देखाइन्छ भन्ने त्यस्तो कुनै विधान नियम अथवा परम्परा त्यस्तो छैन होइन।
गृहमन्त्री किन सुनसरीमा गएर आँसु पुछ्न सक्नु भएन पीडितका?
जहाँसम्म भावुकताको प्रश्न छ, साँच्चीकै हामी संवेदनशील भएका छौँ। गृहमन्त्री पनि गम्भीर हुनुहुन्छ, प्रधानमन्त्री पनि गम्भीर हुनुहुन्छ र सरकारले भनेको चाहिँ नीति रणनीति बनाउने हो, भविष्यमा यस्ता घटना दोहोरिन नदिनका लागि गृह कार्य गर्ने हो।
जुन घटना भयो, जुन घटना घट्यो, त्यो असाध्यै दुःख, पीडादायी र मानवता विरुद्धको घटना हो भन्ने ठान्छु म। त्यो घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक ओम प्रकाश मेहता प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उनका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। त्यो घटनामा धेरै मानिसहरू, धेरै युवाहरू, धेरै मानिसहरू घाइते हुनुभएको छ गोली लागेर। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र राज्यले उहाँहरूको उपचारको निःशुल्क व्यवस्था गरोस् भनेर म राज्यको ध्यान आकर्षण, सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र नेपाल चाहिँ धार्मिक विविधता, भौगोलिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता भएको देश हो र यो विविधता भित्रको एकता चाहिँ हाम्रो विशेषता। तर आज नेपालको जसरी विभिन्न खालका विविधतामा आँच आउने गरी, विविधतामा खलबल्याउने गरी, होइन, जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबल्याउने गरी जुन प्रकारका गतिविधिहरू, घटनाहरू भइरहेका छन् र यसमा राज्यले जुन प्रकारको चाहिँ व्यवहार गरिरहेका छ, जुन प्रकारको गैरजिम्मेवारपूर्ण भूमिका निर्वाह गरिरहेका छ, यो खेदपूर्ण छ, दुःखद छ। र यस्ता प्रकारका घटनाहरूलाई चाहिँ बढावा दिने कुरामा पछिल्लो समय राज्य र सरकार, खास गरिकन यो बालेन्द्र सरकार अझ बढी उद्धत देख्छु। त्यसैले सरकारले यस्ता कुराहरूको चाहिँ विषयमा बडो गम्भीर बनेर यस्ता प्रवृत्तिहरू, यस्ता चाहिँ व्यवहारबाट सरकार चाहिँ सचिनुपर्छ, सरकारले चाहिँ आफूलाई सच्याउनुपर्छ र ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ठान्छु म, त्यही कुरा भन्न चाहन्छु। र तपाईँले देख्नुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छ, होइन, देशभरि फैलिँदो क्रम छ है। एक्ज्याक्टली आज विराटमा भयो, हिजो सप्तरी पनि भएको छ, वीरगञ्जमा भइरहेको छ, तराईका विभिन्न क्षेत्रमा भइरहेको छ, अनि काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले देशव्यापी फैलिँदो छ है। र अघि चाहिँ पूर्ववक्ताहरूले भने जस्तै, अगाडिभन्दा अगाडिका वक्ताहरूले भने जस्तै होइन, यो चाहिँ कतै अब चाहिँ राजनीतिक घुसपैठ गर्ने र अझ यही विषयलाई लिएर चाहिँ हाम्रो शान्ति सुरक्षालाई चाहिँ खलबल्याउने, हाम्रो सामाजिक सद्भावलाई खलबल्याउने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू भइरहेका पनि हुन सक्छन्। त्यसैले राज्य तनावको बन्नुपर्छ, राज्यले यसमा बडो गम्भीरतापूर्वक यो घटना लिनुपर्छ भन्छु। र यो घटना घट्ने कुरामा राज्यको मलाई चाहिँ गैरजिम्मेवारीपूर्ण, राज्यको चाहिँ जुन प्रकारको चाहिँ व्यवस्थापन, सुरक्षाको चाहिँ होइन व्यवस्थापन, यी सबै कुराको कमजोरीले गर्दा यो घटना अगाडि बढेको देखिन्छ र यसको चाहिँ उच्चस्तरीय छानबिन आयोग बनाएर यो घटनाको छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने र नेपाली जनताको चाहिँ शान्ति सुरक्षासँग बस्न पाउने अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। तर विडम्बना के हो भने अब सरकारका गृहमन्त्री आज खै कता छन्, बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्, प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्, तपाईँको चाहिँ सर्वदलीय बैठकमा आउँदैनन्, संसदमा आउँदैनन्, घटनास्थलमा जाँदैनन्, यस विषयमा कुनै चासो चिन्ता पनि लिँदैन। अब भनिरहेका छन् काम गरिरहेछन् प्रधानमन्त्री, सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताले चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियस नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ? यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरेका छन्। हजुर,
तपाईँहरू पक्षमा आउनुहुन्छ, यहाँसँग सरकार चलाएको लामो अनुभव छ। जसरी सुनसरीको कप्तानगञ्जमा जुन किसिमको गोली चल्यो, त्यो भदौ 23-24 पनि त्यही चलेको थियो। राज्य त्यति बेला जिम्मेवारी नहुँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी भनौँ न सत्ता छोड्नु परेको थियो र त्यही घटनालाई कतिपय उदाहरण दिँदै अहिले जसरी कप्तानगञ्जमा पनि जसरी गोली चलेको छ, त्यो गोली कसले चलायो भन्ने पहिचान खुलेको छैन, अझै पनि उहाँहरूको शव अझै पनि राम्रोसँग उठाउन मानेका छैनन्। यो दुईटै सन्दर्भलाई चाहिँ यहाँ
अवश्य पनि अहिलेको सरकारमा रहेका मान्छेहरूले, व्यक्तिहरूले, चाहे प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद मान्छेहरूले हिजो स्थापित गर्न खोजेको भाष्य नै त्यही हो होइन। यदि चाहिँ यस्ता खालका चाहिँ घटनाहरू भएर राज्यबाट चाहिँ बल प्रयोग भयो, गोली चल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ, राजीनामा दिनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यो भाष्य उहाँले स्थापित गर्नुभयो नि त, हामीले होइन नि। त्यसो हुँदा यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्री लिनुपर्छ पर्दैन, हाम्रो पनि प्रश्न त्यही हो, हाम्रो प्रश्न त्यो हो। र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्री गृहमन्त्रीले दिनु पर्यो। यसको जवाब जिम्मेवारी लिने कि नलिने? उहाँ राज्यबाट गोली चलेको छ भने प्रधानमन्त्रीले आफै फेसबुकमा स्वीकार्नु भएको छ भन्नुभएको छ होइन। भन्दा राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँले जसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई दोषी देखाउनु भयो होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँले लिने, त्यसका उहाँहरूले पनि राजीनामा दिनुपर्छ पर्दैन? हाम्रो प्रश्न हो, उहाँले यसको नैतिक जिम्मेवारीले राजीनामा दिएर उहाँले कारवाही हुनुपर्छ पर्दैन यो घटना। तर म के भन्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनाबाट कसैलाई दोषारोपण गर्नुभन्दा यो सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्, यसको चाहिँ प्रारम्भिक चाहिँ यसको उपचार मात्रै यसको उपचार अथवा यसको समाधान हुँदैन है। यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ, सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन् हेर्नुहोस् न, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापति सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री, गृहमन्त्री, सरकारको पक्ष त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि छ यो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो। प्रधानमन्त्री के चाहिँ अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन। त्यो अभिभावक, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन। आज त्यो देखिया छैन। त्यसका राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राष्ट्रसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ। तपाईँले।
सुरक्षा निकाय चुकेको छ, गृह प्रशासन चुकेको छ। त्यसपछि यता आइसकेपछि पनि घटना त धेरै दिन भइसक्यो र त्यसमा चाहिँ राजनीतिक पहल गर्ने, सामाजिक पहल गर्ने भन्दा पनि अलि प्रशासनिक खालको बल प्रयोग गर्ने खालको, सेना नै उतार्ने खालको जो देखियो, कसका विरुद्ध सेना भन्ने हुन्छ, सुरक्षाको लागि त उतार्नुपर्छ अन्तिम हुँदा त त्योभन्दा अगाडि धेरै प्रक्रिया छन्। स्थानीय सरकार, प्रदेश सरकारहरूलाई विश्वासमा लिने, स्थानीय प्रशासनले या केन्द्रीय सरकारले विभिन्न सामाजिक पक्षहरूलाई सद्भावको लागि अपिल गर्ने, सहकार्य गर्ने जस्ता विभिन्न चरणका कुराहरू छन्। त्यो कुरा भएन। यसलाई मिडिया मोबिलाइज गर्ने कुरा होला, सामाजिक सङ्गठनहरूलाई परिचालित गर्ने कुरा होला, राजनीतिक दलहरूलाई परिचालित गर्ने कुरा होला, अरू विभिन्न सामाजिक सङ्घ संस्था परिचालित गर्ने कुरा होला। त्यतातिर भन्दा पनि अलिक बल प्रयोगबाटै हल हुन्छ, शिक्षात्मक कारवाहीबाटै हल हुन्छ भन्ने जस्तो देखिएको छ। त्यो कुरा बेठिक कुरा हो र सरकारले अविलम्ब सबै पक्षलाई संवाद गरोस् एकातिर। अर्कोतिर के हो भने चाहिँ त्यहाँ भएको घटना के हो, एउटा उच्च स्तरीय आयोग गठन गरेर तत्काल छानबिन गरेर स्थिति सार्वजनिक गर्ने र यस्ता घटनाहरू दोहोरिन नदिने र दोषी देखिएका मान्छेहरूलाई कारवाही गर्ने गर्नुपर्छ। गोली चल्यो कसले भन्दा त त्योमा पनि शङ्का उपशङ्का कुराहरू छन्, कसले गरे त यस्ता कुरा बारम्बार गत वर्ष 23-24 गते कसले गोली चलायो अहिलेसम्म विवाद छ। आयोगहरू पनि त्यसले तथ्य ल्याउँदैन। अहिले फेरि त्यस्तै घटना भन्दा कहीँ देश नै असफल बनाउने, समाजलाई असफल बनाउने, यो सरकार मात्रै होइन, नेपाल राष्ट्रलाई नै असफल राष्ट्र बनाउने षड्यन्त्र त भइरहेको छैन।